छैन नि शैली हाम्रा नि कामको, घुमाउरो जुङ्गा मेरो पिकमको।
नाच्दै कान्छी।
आइ हो मेरी बासाई, मेरी बासाई, ऐनी कराइले मलाई चसाई चसाई, ऐनी कराइले मलाई चसाई चसाई, ऐनी कराइले मलाई चसाई चसाई।
ओ भुन्टी, नमस्कार
आइयानी बाबा लाजले मरे, गाउँभरि हल्ला चलेको छ रे।
नमस्कार। ए मेरो सानो, नमस्कार गर।
आइ मेरी बासाई, मेरी बासाई,
खै नाचेको नाच।
ऐनी कराइले मलाई चसाई चसाई, ऐनी कराइले मलाई चसाई चसाई, ऐनी कराइले मलाई चसाई चसाई।
ल नाच न सपना।
पाकेको मेवा बाटैमा देखे, ठाउँ पाइन मैले काटेके टेके। आय मेरी बासाई, मेरी बासाई, ऐनी कराइले मलाई चसाई चसाई, ऐनी कराइले मलाई चसाई चसाई, ऐनी कराइले मलाई चसाई चसाई।
कसको मनमा स्वास्सै भयो भन त, ल भन त, कसको मनमा स्वास्सै भयो भन त गीत गाएर?
ल भनिदेऊ कसको मनमा छ?
नानीको मनमा भयो होला, जाडोले कठ्याङ्ग्रो भएछ, हात नाच्दा नाच्दै गोजामा हात हालेर नि हो।
हात तल माथि गरेर हात।
नानीको नाम के हो?
जाडोले कराएको नहाली।
मेरो नाम अङ्गिता नेपाली।
अङ्गिता नेपाली हो। तिम्रो घर कहाँ नि?
हजुर,
तिम्रो घर कहाँ?
दैलेख।
दैलेख। दैलेखबाट यहाँ आएको?
यहाँको घर भन्नु
त्यहाँ।
ए, अनि तिमी कति क्लासमा पढ्छौ?
म 3।
3मा। अनि नानीको नाम?
मेरो नाम विनिता नेपाली, म कक्षा 5मा पढ्छु।
ए, अनि नानीको नाम?
मेरो नाम भूमिका नेपाली, म कक्षा 5मा पढ्छु।
ए, सँगसँगै तिम्रो आज सँगै स्कुल गएको हो?
हजुर,
होइन, भागेर आएको तिमीहरू?
होइन होइन होइन,
भागेर आएको? अनि तिम्रो सँगै एकै ठाउँ सधैँ हुन्छौ?
नै उयो यहाँ पढ्छ, हामी बाहिर पढ्छौँ।
भैरव पढ्छौ?
बाहिर।
बहिरो।
ए ल ल, भैरवा। ल अर्को गीत खै सुनौँ न खै।
अब यो घरको जेठी छोरीको अलि गाउनमा अहिले भर्खर आइ कलेजदेखि।
ल ल ल, एउटा अर्को गीत खै।
ल एउटा कुरा ल गाइदेऊ, छिटो गाइदेऊ।
ल अर्को गीत खै।
ल दोहोरी गीत गाउँछन् म्यामले अब।
ल दोहोरी गाउँ ल, दोहोरी चलिदियो।
ल दोहोरी।
नानीको जे अब नानीको हातबाट के अरे गोजीबाट हात जान्छ
ए गाउ गाउ
हात तानेर, हात तानेर।
ल तानेर।
पुरा
ल ल ल, अर्को गीत सुनौँ ल।
यस्तो तरिकाले गाइदेऊ न मजाले।
ल भनिदेऊ न त।
घर गाउँछौ त?
जस्तो आउँछ त्यस्तै गाऊ।
ल ल, छिटो, जस्तो आउँछ उस्तो गाइदिने।
जो गीत आउँछ
होइन,
फोन गर
त्यही गाऊ।
गोजीमा हात राख्न पाइन्न कि? के छ त्यो
गोजीमा हात हाल्नु पाइन्न।
गोजीमा नहाल।
गोजीमा? के छ? जाडो लाग्छ, जाडो लाग्छ।
ल ल गीत गाइदेऊ न।
ल अर्को खै।
छैन जाडो लाग्यो।
फोन गरेको फोन पनि लागेन, अहिलेसम्म मायालु आएन। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया लाउने बस। ए अझै पनि आएन माया लाउने बस। अर्को आँखा घडीको सुईतिर, अर्को आँखा छ भने उहीतिर। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया लाउने बस। ए अझै पनि आएन माया लाउने बस।
कसको माया लाउने बस?
अरू कसको माया आउने हो?
कसको माया लाग्छ सबभन्दा? कसको माया लाग्छ?
हजुर भन्दैन
आफ्नो मम्मीको।
मम्मीको।
तिमीहरू अरू बोल्न सक्दैनौ तिमीहरू अङ्किता जस्तै।
गुड। अनि कसको माया लाग्छ? अरू कसैको त माया लाग्दैन नि?
लाग्छ।
लाग्दैन? खसीको अनि चल्लाको अनि त्यसपछि बाख्राको लाग्दैन?
लाग्छ।
लाग्छ नि है, आफ्नो घरमा पालेको। अर्को घर उसको बोका चल्ला हुन्छ नि घरमा, कुखुराको माया लाग्छ कि आफ्नो कुखुराको?
आफ्नो।
हो त नि, आफ्नो घरमा जे पालेको छ उसको माया लाग्छ होइन?
हात तल।
सबैभन्दा मम्मीको माया लाग्छ होइन? बाबा कहाँ हुनुहुन्छ?
बाबा बिति जानुभयो।
ए हुनुहुन्न?
नै।
ए अनि हजुरको बाबा?
मेरो बाबा त इन्डिया हुनुहुन्छ।
अनि हजुरको बाबा?
मेरो बाबा पनि बितिहाल्नु।
दुई बहिनी।
दुई बहिनी यो र यो नानी दुई बहिनी।
दुईटा बहिनी।
ए दुई बहिनी हो तिमीहरू? दुई बहिनी हो? हेर्नुहोस् त, रमाइलो गर्दा गर्दै कस्तो दुःखद खबर पनि सुन्न पाइरह्यो।
यो ठुली त्यो कान्छी।
2 वर्षको मात्र थियो म्याडम उसको बाबा बित्दाखेरि।
ए
नानी सानै थियो, त्यही भएर सानै बित्नु।
मामु कहाँ हुनुहुन्छ?
मामु त घरमा हुनुहुन्छ,
मम्मी अहिले
कोलपुर जानुभएको घर।
ए
बजारतिर जानुभएको।
गीत गाउन नाच्न सबै आउँछ बच्चालाई।
कस्तो रमाइलो है, कस्तो रमाइलो गीत गाउने छ। तर आफ्नो नानीको पारिवारिक भने धेरै पीडा रहेछ। बाबा सानैमा बित्नु भएको रहेछ, धेरै दुःख।
बाबा पनि यहाँ होइन, उहाँ विदेश हुँदाखेरि बित्नु भयो।
विदेश हुँदाखेरि बित्नु भएको।
सानो थियो अरे यो त बिचरा।
सानो नानी थिए।
यादै गरिदिनु होला त्यति।
न्वारन नै नगरेर जानुभएको।
हजुर।
अनि त्यसपछि बाबालाई त देख्नै पाएन, कस्तो थियो के थियो भन्ने कुरा।
ए,
अझै पनि अनुहारै थाहा पाउँदैन।
नानीहरू थाहा पाउँदैन है।
थाहा छैन उसलाई। हजुर हजुर।
पहिला पहिला त आउनुहुन्छ भन्ने सोचेँ, अब पछि अब त जान्ने भएपछि अब बाबा हुनुहुन्न भन्ने थाहा पाएँ।
पोहोर सालसम्म त बाबा आउनुहुन्छ भन्ने के विचार?
अनि नानी अघिदेखि के अघिदेखि एकदम के कस्तो भने कि मुखमा। नानीको नाम के हो? के हो नाम?
के हो नाम?
के हो
नाम भन।
भन्।
भन त, नाम के हो?
भने त्यो मुखमा औँला नाल।
भन्।
ल अर्को गीत गाइदिउँ त।
नानी राम्रोसँग पढ्नु होइन, मामुलाई साथ दिनु होइन। एकदम दुःखद खबर सुन्नु पर्यो। यस्तो म त कति रमाइलो सोचिरहेको थिएँ, अब केही बोल्न पनि आएन कि है। ल एउटा अर्को गीत सुनौँ न है। ल अर्को गीत सुनौँ न।
ल गाऊ अङ्किता, अर्को गीत गाइदेऊ।
ल एउटा गीत सुनौँ अनि।
गाइदे, शरमाउनु पर्दैन, गाइदे।
ल ल ल।
चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ। सत्यनारायण पूजामा आइयो, तिमी साथमा भएपछि के चाहियो। चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ। जिमल बाउकी म यति नातिनी, गर्छौ कुरा दिमागै तातिनी। चिया सस्तो छ, मान्छे त ठिकै हो, बानी कस्तो छ।
नानीको मम्मीले पढाउनु भएको छ नि? पढाउनु भएको छ। ए, कतै आश्रममा गएर बस्न सक्नु मन छ कि छैन?
छ।
मम्मीलाई छोडेर बस्न मन छ?
आश्रम भन्ने थाहा छैन।
थाहा छैन है।
खै त्यस्तै राम्रो स्कुल पाएपछि अब त्यसरी पढाउन मन छ।
अब स्कुलमा त त्यस्तो हुन्छ, अब आश्रमबाटै पढाउने हुन्छ। अब मम्मीले आफ्नो जन्माएको छोराछोरीलाई दिन अलिकति गाह्रो हुन्छ होइन।
हजुर।
अब मैले मान्नु होला किनभने
त्यो त गाह्रो नै छ म्याम। अब पढाउनु पनि एकदम गाह्रो छ। अब एकल महिला कतै त्यस्तो अब बस्ने खाने घर पनि छैन। अब हरेक कुरा त्यस्तै तनाव छ।
घर पनि छैन।
हजुर, केही छैन।
ए
अब त्यस्तो दुई बहिनी हो, मेरो दिदी हुनुहुन्छ।
ए
उहाँ साइली, अनि यसको आमा माइली हुनुहुन्छ।
हजुर, मेरै घरमा बस्छौँ हामी दुई बहिनी मिलेर।
ए ए
हजुर, केही छैन त्यस्तो अहिले। अब यस्तै समस्या नै छ भन्नुपर्छ।
ए
हजुर,
बा छैन, अब आमाले यताउता गर्दै गर्छिन् अब जस्तो भए पनि।
सरकारी स्कुलमा पढिरहेको छ नानी।
एकछिन भइदिन्छु है।